छुच्ची सासु।
अब दुवै पक्षबाट बिहा गर्ने टुङ्गो नै लागिसकेपछि किन पर जाने? आखिर दुवै पक्षको बिहे गर्ने फिक्स नै भइहाल्यो। त्यही भएर हामी आएको बेला टिको टालो गरेर जाउँ कि भन्ने विचार छ।
ए दिदी पनि कस्तो कुरा नबुझेको क्या तपाईँले। मैले हाम्रो बाख्रा बेच्ने भनेको हो त। अहिले पूजा दिदी पनि घरमा छैनन्, पूजा दिदीको बाख्रा बेचिदिउ भनेको क्या।
आजदेखि मेरो छोरीको हात हजुरहरूलाई सुम्पिएको छु। मारे पाप पाले पुण्य।
होइन हजुर, आजबाट त बिहे सक्यो भने पनि भयो। आजदेखि हजुरकी छोरी मेरो घरको लक्ष्मी भइन्।
बाँधेकै ठाउँमा बाख्रा छैन त।
के हुन्छ यो?
ओ आमा, हेर्नु त, अस्मिताको चाहिँ त्यहीँ छ, हाम्रो मात्रै छैन। कहाँ गयो फेरि?
खोजिहालौँ कता, बोक्तिर गयो कि हेर्छ।
गाउँलेहरूले सौतेनी आमाले छोरीलाई सट्याक सुटुक बिहे गरेर पठाई भन्लान्। हामी त्यसरी धेरै खर्च गरेर दाइजो दिएर बिहे गर्न पनि सक्दैनौँ। तर यसो गाउँलेले देख्दाखेरि जोरी शत्रु नहाँस्ने गरी चाहिँ बिहे गरिदिनुपर्छ। अब रुबिनालाई बिहे गरेर पठाइसकेपछि एक दुई वर्षमा सुबिनालाई पनि बिहे गरेर पठाउनुपर्छ।
बाख्रा लगेको कसैले नदेखे पनि भगवान्ले त देख्नु भएको छ नि। भगवान्लाई त कसैले पनि झुट बोल्न सक्दैन क्यारे। बाख्रा फुकेर यतै कता गएको होला, भोलि भेटिहालिन्छ नि। यत्तिकै घुमाउरो पाराले अर्कालाई दोष नलाउनु है दिदी।
मैले त कता कता छोरीको बिहे गरिदिन लागेको छ अरे भने सुनेको थिएँ। कुरो के हो तेरै मुखबाट सुन्नु पर्यो भनेर आएको। अनि मान्छे गइसके।
टङ्क बा, त्यस्तो बिए सिए केही पनि गर्दिन लागेको होइन।
अब बाख्रा धनीलाई बाख्रा हरायो भन्दा के भन्नुहुन्छ होला? जताततै खोजिसके, कहीँ पनि छैन।
बहिनीको लागि भए पनि मैले बिहे गर्नै पर्छ। सौतेनी आमाले भनेको मान्नै पर्छ।
हाम्रो घरमा धेरै समस्या छ, अन्याय अत्याचार सहेर बस्नु परेछ।
अनि सुन न, त्यो बाख्रा धनीले पनि केही भन्न आएकी छैन है क्या हो?
आएर भन्ला नि। अब रमिता त हेर्नै बाँकी छ दिदी।
कम्पनीको साउसँग फेरि पनि कुरा गरेको, साह्रै गाह्रो भएको भए घर पठाइदेऊ मात्र भन्छ। अब घर पठाऊ भने पनि यस्तो छ अवस्था, कसरी घर पठाउनु, साह्रै आपतमा पर्यो।
योभन्दा अगाडि पनि मेरो 1 लाख रुपियाँ हराइसक्यो। त्यही कारणले गर्दाखेरि अहिले त बुढा मसँग बोल्नु पनि भएको छैन। बिन्ती छ दिदी, यस्तो नगर्नुहोस् न।
अह, मलाई तिमीहरूको कुनै पनि कुराको मतलब छैन।
छी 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 छी, होइन कस्तो बेइज्जती खालको आइमाई रहेछ यो। यो त लम्बसार पऱ्यो कि अर्का दैलोमा आएर। होइन कस्ताको बाख्रा उठाएर ल्यायो हो तिमीहरूले? अलिकति आफ्नो इज्जत भएको मान्छेले यस्तो व्यवहार गर्छन्? छ्या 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 छ्या, लौ न रामो, गाउँमा सबैले थाहा पाउने भए, रमितै हुने भयो। ए लौ न लौ, कसरी मिलाउनु पर्छ मिलाऊ है, म त केही गर्न सक्दिनँ। ए यस्ता बेइज्जतीहरू।
ओइ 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 ओइ, तेरो घर होइन यो, ओइ आइज त छिटो बाहिर निस्कि। तैँले यति पनि केस मिलाउन सक्दिनस्? हेर्दाखेरि त ठाँटिएर चस्मा लाएर ढल्केर हिँडेकी हुन्छेस् त। अझ नेतिनले जसरी भाषण छाटेर हिँड्छेस् त, त्यति पैसा त तैँले दिएको भए नि त हुन्थ्यो नि। काहीँ नभए कि अलक्षिणी गई भित्र ए अझ।
दिदी एकछिन उता हिँड्नु न। सुन्नु न ममता दिदी, अब मेरो भन्नु तपाईँ बाहेक अरू कोही पनि छैन। त्यसरी ढोकामा र लम्पसार परेर सुतेकी छे। यस्तो अवस्थामा गाउँलेहरूले देख्यो भने त बेइज्जतै हुन्छ। यो सब हुनुभन्दा त दिदी त्यसलाई यसो सम्झाएर कि त तपाईँसँग अलिअलि पैसा छ भने दिएर यसको मुख बन्द गरिदिनु न।
मसँग पनि कहाँबाट पैसा हुन्छ र पूजा? अझ मैले तँलाई एउटा कुरा त भनेकै छैन। हेर्न, घरमा झन् धेरै खर्च हुने दिन आउँदैछ। अहिले यो सब कुराहरू म तँलाई भन्दिनँ, तँ पछि आफै थाहा पाउँछेस्। मलाई पनि एकदमै धेरै तनाव छ अहिले। हेर्न, मसँग पनि पैसा छैन।
केही गरी त मिलाउन मिल्छ होला नि दिदी।
हिँड्न त, म एकचोटि कुरा गरी हेर्छु। दिदी, मेरो कुरा सुन्नु न। तपाईँलाई यिनीहरूको विश्वास लागेन, यिनीहरू नयाँ बसाइ सरेर आएको भनेर होला, तर मेरो विश्वास गर्नु। यदि मेरो पनि विश्वास लाग्दैन भने मेरो बुढाको विश्वास गर्नु न। म तपाईँलाई एक महिनाभित्रमा पैसा ल्याएर दिइदिन्छु, तर बिन्ती छ दिदी, यस्तो हरकत नगरिदिनु न।
मलाई यता न उताको कुरा गरेर जालजेल गरेर फसाउन नखोज है। मलाई भर्खरको भर्खर पैसा चाहियो, कि पैसा चाहियो कि बाख्रा चाहियो, अरू कुरा म के पनि जान्दिनँ।
दिदी, त्यस्तो भनेर त कहाँ हुन्छ? फेरि हामीले भन्ने बित्तिकै त्यत्रो पैसा कहाँबाट ल्याएर दिनु?
भयो दिदी, छोडिदिनुहोस्। अब तपाईँसँग पनि छैन। एकछिन हिँड्नुहोस् न मसँग बाहिर जाउँ।
कहाँ जाने हो र पूजा?
ओए तिमीहरू कहाँ जान लाग्यो? मेरो पैसा नदिकन भाग्न लाग्यो के तिमीहरू?
कस्तो कहाँ जानु लाग्यो भनेर सोध्नु भएको? पैसा खोज्न जानु लाग्यो। बोल्न पाएँ भन्दैमा जे पाए त्यही त नबोल्नु न। घरमा पैसा थियो भने त अघि नै तपाईँलाई निकालेर दिइहाल्थ्यौँ नि। यस्तै व्यवहार गर्नुभयो भने नि पछि फेरि दुःख पाउनु होला। पहिला पहिलाका बुढाबुढीले भन्थे नि, बस्न पाए भने थ्याच्च नबस्नु, बोल्न पाए भने प्याच्च नबोल्नु भनेर। मान्छेलाई हेप्नु पनि अलिकति सीमा हुन्छ नि। तपाईँले त नि हामीलाई अति नै हेपिसक्नुभयो। अब यहीँ थेचेर बसिरहनु, हामी तपाईँको पैसा खोजेर ल्याइदिन्छौँ।
ए दिदी, तपाईँले पैसा उठाउन त मजाले जान्नु भएको रहेछ। अब यति नगरे त यिनीहरूले तपाईँलाई पैसै दिँदैनन्। तपाईँको आइडियालाई चाहिँ माने मैले।
हो नि, यति पैसा त म उठाएरै जान्छु।
नआत्तिनुहोस् दिदी, नआत्तिनुहोस्। तपाईँको पैसा यिनीहरूले जसरी पनि दिन्छन्, तपाईँ ढुक्क हुनुहोस्।
बाबा, मेरो उमेर सानै छ, अहिले बिहे गरिदिने कुरा नगर्नुहोस् न। मम्मी पनि घरमा हुनुहुन्न, बरु हामी यही मौका पारेर मामा घर जान्छौँ नि। तपाईँको मन दुख्छ भनेर मात्रै हामीले केही पनि नभनेका हौँ बाबा। बरु हामी अहिले नै निस्केर मामा घर जान्छौँ र उहीँ बस्छौँ।
छोरी त्यसो नभन, उनीहरूलाई हामीले भनिसक्यौँ, वचन दिइसक्यौँ। त्यसैले तिमीले अब कहीँ पनि मन नडुलाऊ। जसरी भए पनि तिमीले बिहे गर्नै पर्छ। त्यही भएर छोरी तिमीले बिहे गरेकै राम्रो।
होइन बाबा, यत्रो उमेरमा मलाई बिहे गर्नु छैन। मलाई पढ्न मन थियो, ठिकै छ पढ्न पाइनँ, तर पनि मेरो साटो बहिनीले नै पढ्छे भनेर सारा इच्छा आकाङ्क्षा मारेर भए पनि मेरो भविष्य होइन, म बहिनीको भविष्य हेरेर बसिरहेको थिएँ। त्यही माथि म तपाईँको लागि यो घरमा घाँडो भएर बसेको रहेछु होइन बाबा? त्यही भएर तपाईँले मेरो बिहे यति चाँडै गरिदिन लाग्नु भएको रहेछ। अब तपाईँले पनि सौतिनी मम्मीकै कुरा सुन्नुहुन्छ। सौतिनी मम्मी त पछि आउनुभएको, जे जस्तो भए पनि तपाईँ त हाम्रो बाबा हो नि, होइन र?
बिहे नगरिदिनु न। बरु तपाईँले यो घरबाट निस्केर जा भन्नु, हामी निस्केर जान्छौँ। बरु हामी त मामा घरै जान्छौँ, यहाँ बस्दैनौँ।
होइन छोरी, यस्तो कुरा गर्नु हुँदैन। तिमीहरू अहिले सानै छौ, तिमीहरूले यस्तो कुरा बुझ्दैनौ। यस्तो कुरा तिमीहरूले पछि बुझ्छौ। बिहे भन्ने कुरा जसरी पनि गर्नै पर्छ। मैले वचन दिइसकेँ, मैले दिएको वचन पुरा गर्न सकिनँ भने म बाँचेको केही अर्थ हुन्न छोरी। त्यसैले तिमीले जसरी हुन्छ बिहे गर्नै पर्छ।
हजुरहरूलाई के होला?
दाइ, यो तिलहरीको कति आउँछ जोख्नु न।
पूजा, तैँले के भने कि पूजा यस्तो यो तिलहरी बेच्नु पर्दैन, तैँसँग राख, बरु यताउता गरेर पैसा निकालौँला।
पछि पनि कसरी तिर्ने हो र दिदी? मसँग पनि पैसा हुँदैन। पैसा तिर्ने मसँग कुनै उपाय नै छैन। बरु यही तिलहरी बेचौँ दिदी, बन्धकी राखेर पनि हामीलाई पुग्ने पैसा आउँदैन, बेच्यो भने त अलि बढी आउँछ नि।
भोलि मानव भाइले मैले दिएको तिलहरी खोइ पूजा भनेर सोद्धाखेरि के जवाफ दिन्छेस्?
हरायो भनिदिउँला दिदी। अब यो तिलहरी बेचेको कुरा तपाईँलाई र मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। अब के गर्नु त दिदी, घरमा लम्पसार परेर बसेकी छे। गल्ती मेरै हो। अब यही घाँटीमा लगाएको सानो तिलहरी बेचेर भए पनि दिनै पर्यो नि।
ल ल पूजा, त्यसो भए म के नै भनौँ र।
दाइ, यसको कति आउँछ?
यो पोते भएको सामान जोख्न मिलेन, बिल पनि रहन्छ। यो अचेलमा 15,000 जति आउँछ।
हुन्छ, त्यही भयो नि दिनु न। हस्, धन्यवाद दाइ।
धन्यवाद है।
दिदी, तपाईँ यहाँबाट पैसा नलिई चाहिँ जाँदै नजानु है।
पैसै नलई त कहाँ जान्छु र म? बरु तिनीहरू पो कहाँ गएको नि?
पैसा लिन जान्छु भनेर हिँडेका थिए, त्यतिकै भाइ क्या हो?
भागे होइन, एकछिन म चुप्प लाएर यहीँ सुत्छु। यदि तिनीहरूले मेरो पैसा दिएनन् भने सबै गाउँलेहरू बोलाएर यो आँगनमा जात्रा देखाउँछु। ल अब म तिनीहरू नआउन्जेलसम्म यही पिँढीमा सुत्छु।
छ्या हो, यी दुइटै कहाँ मुन्डेका होला नि त? यस बेलासम्म आइपुग्दैनन्। छिट्टो आएर छिट्टो त्यसलाई पैसा दिएर लहेटे पनि त हुन्थ्यो नि। यो आइमाले त सारा गाउँलेको अगाडि बेइज्जतै गरेर छोड्ने भई। कतिसम्मको ज्याद्रो र बेइज्जती आइमा रहेछ भने नि यो त। छ्या। ए बाबा, मान्छेको ऋण हुन्छ, धन हुन्छ, लिनुपर्छ, तिर्नुपर्छ, तर यसरी यस्तो विधि गरेर पैसा उठाउने मान्छे त देखेकै थिइनँ मैले। दैव देख्न पनि नपरोस् है। ए भगवान्, के विधि बेइज्जती आइमा रहेछ यो त। छ्या। होइन, ती दुइटै चाहिँ मुन्टेका कहाँ हो? आइपुग्दैन त यति बेलासम्म।
जानुहोस् तपाईँको पैसा टिपेर खुरुक्क गइहाल्नुहोस् यहाँबाट।
यो पैसा किन फ्याले कि? के मलाई माग्ने भन्ठानिस्? यो पैसा खुर्क टिप, म भिख माग्न आएको होइन। बाख्रा ल्याउने बेलामा के भनेर ल्याएकी थिइस् याद छ तँलाई? यो पैसा टिपेर खुर्क हात हाल्दे त। तिमीहरूको बानी बेहोरा यस्तै भएर रहेछ, पहिलाको गाउँमा टिक्न नसकेर यहाँ आएका रहेछौ तिमीहरू। मलाई यो कुरा राम्रोसित थाहा छ। यो गाउँमा पनि तिमीहरू टिक्न सकेनौ भने अब कुन गाउँमा जाने कुन्नी? म तिमीहरूको विश्वास कहिले पनि गर्दिनँ र तिमीहरूसित बोल्दा पनि बोल्दिनँ। अब मलाई जिन्दगीभर यति भए पुग्यो।
दिदी, तपाईँ यसरी हामीसँग झगडा नगर्नुहोस् त। तपाईँ यही पैसाको लागि यहाँ बस्नुभएको थियो होइन? हामीले तपाईँको पैसा ल्याएर दिइसक्यौँ त। तपाईँ यहाँबाट खुर्का जानुहोस्, खुर्का जानुहोस् भनेको।
पूजा, अब धेरै टेन्सन नलि, म पनि घर जानुपर्छ, घरमा धेरै काम छ, अब जान्छु है।
हुन्छ दिदी, हजुरलाई दुःख दिएँ, राम्रोसँग जानु।
केही पनि दुःख भएको छैन, ल त पनि तनाव नलि है।
हस् दिदी।
दिदी, हामीले बाख्रा 5000मा बेच्यो, हामीलाई त 8000 घाटा लागेछ नि। त्यो पुजीले त 13,000 ल्याएर बुझाइ।
त्यही त, त्यसले त्यत्रो 13,000 बुझाउनु त बुझाइ, कहाँबाट ल्याएछ त्यत्रो पैसा?
खोइ त्यो पूजाले त कहाँबाट लिएर आउने हो र? बरु ममताले चाहिँ केही न केही गरेर ल्याएको हुनुपर्छ। कतैबाट ऋण खोजेर ल्याएर दिएकी हो कि न घरमा गएर बुढासँग मागेर लिएर आएर दिएकी हो, खै के थाहा।
जहाँसुकैबाट ल्याएर दियोस्, हामीलाई के को मतलब? तर सुन न मीनाक्षी, आज भने चाहिँ तिनीहरूले पाउनुसम्म दुःख पाए, तिनीहरूलाई त ठिक्क पर।
ल, उता केटी पक्षकोतिर कुरा गर्दा सानोतिनो तरिकाले बिहा गर्ने कुरा आयो। त्यसैले हामी पनि धेरै जन्ती नलैजाउँ होला, उनीहरूलाई पनि अप्ठ्यारो पर्छ, तनावै हुन्छ। भोलि त बिहे नै हो, किनमेलहरू सबै सकिहाल्यो। अब 4-5 जना गएर साटक छुटुक तरिकाले बिहा गरेर लिएर आउँ।
हुन्छ, उनीहरूको विचार अनुसार त्यसै गरौँला। अनि छोरा, फेरि बाबुआमाले यसरी बिहे गरिदिए भनेर भन्लास् नि।
भन्दिनँ आमा, हजुरहरूले जसरी बिहे गरिदिनुहुन्छ म त्यसै गरी बिहे गर्छु। हजुरहरूलाई जे ठिक लाग्छ त्यही गर्नु।
बरु दुलै भित्राइसकेपछि सबै गाउँलेहरूलाई बोलाएर भोज खुवाउँला।
होइन, के भइरहेको छ यो? कति दिन भइसक्यो बुढालाई फोनै लागेको छैन। उहाँसँग राम्रोसँग कुरा पनि गर्न पाएको छैन। कुरा गर्न त परै जाओस्, फोनै लाग्दैन। मन पनि एकदमै धेरै आत्तिएको छ। आजभोलि त सपना पनि नराम्रो नराम्रो देख्छु। कतै उहाँ बिरामी त हुनु भएन, उहाँलाई गाह्रो अप्ठ्यारो त परेन। यति धेरै समय भइसक्यो, अहिलेसम्म त रिस पनि मर्नुपर्ने हो। अब पहिलाको जस्तो चिठी लेखेर पठाउने जमाना पनि छैन। फोन नलाग्ने बनाउनु भएको हो कि फोनै नलागेको हो? मैले त केही कुरै बुझ्न सकिनँ, के भइरहेको हो?
कति रोकी हो तैँले के हाम्रो बेइज्जत गर्नु खोजे कि? अहिले अरूले देखे भने के भन्छन् हामीलाई, नराम्रो सोध्दैनन्? नाटक गर्नु पर्दैन, लु नरो, आइज म तँलाई तयारी गरिदिन्छु। फेरि हामी पनि त रेडी हुनु पर्यो। खै त फर्की त।
अस्मिता दिदी, आज त त्यो ममतेको छोरीको बिहे हो क्यारे। पूजा त बिहानै उता गइछ। आमालाई चाहिँ बोला नछन् कि क्या हो?
खोइ के थाहा। ह्या मीनाक्षी, नजाने गाउँको बाटो नसोध, जाउँ हिँड।
आओस् जेसुकै होस्।
हेर्न त्यहाँ अलक्षिणीहरूको पारा, खालि 24 घन्टा डुलेर खान पल्क्या छन्। हे अहिले पनि बिहानै बिहानै कहाँ मुन्टेर आएका हुन् कुन्नी। हे भगवान, असनमा छोडेको साँडे जतिको छाडा हुन थाले है यिनीहरू। यिनलाई न कसैको डर, न कसैलाई मान मर्यादा राख्नुपर्ने, कसैको अधीनमा बस्न नजानेका, न बुढोको डर भयो यिनलाई, न सासूको डर। कहीँ नभएका घोप्टीहरू लक्षिणी।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ओम स्वस्ति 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 स्वस्ति। ओम शिरोमी पातु मातम कपालम रोहिणीपति मुखम पातु कण्ठम च शचीनन्दन बुद्धि जीव सदा पातु हृदयं भृगुनन्दन जठर च शनि पातु जिह्वा मे दितिनन्दन पातौ केतु सदा पातु बारा सर्वाङ्गे च तिथो यष्टौ दिन पातु नक्षत्राणि वपु सदा। ओम अकलस्य मुखे विष्णु कण्ठे रुद्र समासिद्र मूले तस्य स्थितो ब्राह्म मध्ये मातृगण स्मृता कुक्षौ तु सागरा सर्वे सप्त सप्तदीपा वसुन्धरा ऋग्वेद यजुर्वेद समवेदा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ल नानीको ग्रह शान्ति पुरा भयो है।
ऊ जन्तीहरू आए आए।
लु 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 जन्ती आइसक्नु भयो, जन्ती पर्सिन आउनुहोस्। लु जन्ती पर्सिनु पर्यो।
ए ल जन्ती पर्खिनु त।
तनोहरी। ल जन्ती पर्सिने काम सिद्धियो। अब स्वयंवरको लागि दुलाई निकाल्नु पर्यो।
पूजा जा लिएर आइज भान्जीलाई।
ल दुलै नानी जल लिएर दुलालाई तिनचोटि परिक्रमा गर त। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्षे मङ्गलाय तनोहरि। कलशं विष्णु ब्रह्मा विष्णु महाप्रगट सूत्रौ सागर। कलशं विष्णु ब्रह्मा विष्णु महाप्रगट सूत्रौ सागर। ल अब दुलैले दुलालाई पूजा गरेर टिका लगाइदिनुहोस् त। दुला राजा उठ्नुहोस् त। ल अब माला लगाइदिउ नानी। ल अब बेहुलीले बेहुलालाई, बेहुलाले बेहुलीलाई औँठी लगाइदिनुहोस्। औँठी साटो साटो गर्नुहोस्।
ल अब दुला दुलै जग्गामा गएर बस्नुहोस्, अरू पनि आफ्नो आफ्नो ठाउँमा गएर बस्नुहोस् त।
मानव, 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 मानव। ओहो, मानवलाई लास्टै गाह्रो भएको थियो, बेहोस भयो। पानी छम्काउँदा पनि होसमा आएन। अब के चाहिँ गर्ने होला? खै बेहोस भएको हो कि न अरू नै केही भएको हो कि, केही बुझ्नै सकिएन। अब यो घर फर्किएला जस्तो छैन, के पो गर्ने होला? मानव, ए मानव, मानव। ओहो, यो मानवलाई साँच्चीकै के चाहिँ भयो होला? यत्रो झकझगाएर पानी छम्काउँदा नि होसमा आएन। ए भगवान्, मानवलाई केही नहोस् है। मानव, ए मानव, उठ्न। मानव, ए मानव, उठ्न। मानव, मानव, ए मानव, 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 मानव।
ल दुलाले यसमा यो जुङ्गामा थोरै जल राखेर यो लिनुहोस् त। कन्यादान कर्ता सुवासने उपविश्य स्वाशिवा चाजनी कृत्वा सङ्कल्प कुर्यात अदेवी अब गोत्रो अकुमसातु अस्या। ल अब त्यो त्यहीँ छोडिदिनुहोस्। दुला पक्षबाट ल्याएको लुगा दुलालाई लगाइदिनुहोस् अनि लिएर आउनुहोस्। सिन्दुर हालेपछि बिहा सकिन्छ।
हुन्छ पण्डितजी। दिदी जानु त रुबिनालाई लुगा फेरेर ल्याइदिन।
हस् बहिनी, आऊ रुबिना।
रुबिना आइज लुगा फेर्न।
रुनाथ नामे आग्नेय व्यासम दक्षिणे परशुराम नैऋत्ये द्रविड पश्चिमे कृपाचार्य वायव्ये बलिम उत्तरे हनुमन्त ईशाने विभीषण।
होइन, यो पूजा के बाँकी हो? घरमा म एक्लै छु, खाना पकाएर दिनुपर्छ भन्ने पनि सोध्नु पर्दैन? कहीँ नभए के अलक्षिणी, यी दुइटैसँग मेरो बोलचाल छैन, बोलेकै छैन म। यिनीहरूले दिएको खान्न भनेपछि आउनुपर्छ कि पर्दैन? अरू कस्तो अबुझाइमै हो यो। ए भगवान्, हिजोसम्म त बाख्रा हरायो, पैसा हरायो, यताको तनाव उताको तनाव भनेर उफ्रिँदै थिए त। अहिले बिहेमा गएर उफ्रिन पाएपछि मलाई किन सम्झिन्थे र? अब बिहे जस्तो माहौलमा दुनियाँभरका मान्छेहरू आएका होलान्, तिनीहरूसँग मस्किँदै जिस्किँदै उफ्रिँदै हुने। झन् लोग्ने विदेशमा भएको आइमाईलाई हाम्रो समाजमा हेर्ने नजरै छुट्टै छ। यो कुरा किन बुझ्दैन त्यो पूज्यले? पख्न घर त आओस् न, मैले जानेकी छु। फोन मरिन त अहिलेसम्म।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि ओम। शिरोमै पातु मातण्ड कपालं रोहिणीपति मुखमङ्गारं पातु कण्ठ च शनिनन्दन बुद्धिजीवं सदा पातु हृदयं भृगुनन्दन जठर च शनि पातु जिह्वा मे दितिनन्दन पातौ मे केतु सदा पातु बारा सर्वाङ्गेम च तिथौ च दिवा पातु नवक्षत्री वधु सदा। ओम सुखी रायु सुखी पुत्री युद्धे च विजयी भवेत् रोगात पश्चिमे रोगी बद्धो मुच्येत बन्धनां श्रियं त लभते नित्या रिष्टरितरं जायेत यं करे जायते जयन्ती तस्य रिष्ट न जायते। पठना कवच शिशु सर्पपावन प्रतुमचे मृगबन्ध चाया नारी काकबन्ध यथा भवेत् जीवस्या पुत्रपत्री भवेत् न संशय इति रुद्रमङ्गले सम्पूर्णं नमः। हरि ओम गणनान्ता गणपति गु हवामहे प्रियनान्ता प्रियपति गु हवामहे निधिनान्ता गु निधिपति गु हवामहे। ल बेहुली ल्याउन ढिला भइसक्यो। बेहुलीको आमा जानुहोस् त, बेहुली लिएर आउनुहोस्। किन यति बेलासम्म नल्याउनु भएको? छिटो गरेर बेहुली लिएर आउनुहोस्। सिन्दुर हालेपछि बिहा सकिन्छ। उहाँहरू पनि टाढाबाट आउनु भएको छ, टाढाको बाटो रात पर्न सक्छ, उहाँ गएर गर्ने विधि प्रक्रियाहरू नि हुन्छन्। छिटो बेहुली लिएर आउनुहोस् त।
हुन्छ हुन्छ पण्डितजी, म बेहुली लिएर आइहाल्छु है।
हरि ओम
तत्स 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 विष्णु तत्स विष्णु तत्स विष्णु। हरि ओम आदिग्रह प्रसन्न आत्मा।
कति टाइम लाग्यो लु? हँ, कहाँ गएर लायो त? छैन नि त यहाँ त। आफ्नै रुममा गएर लायो होला नि लुगा। उता हेर्नु पर्यो। रुबिना, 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 ल यहाँ पनि छैन नि त। लुगा फेर पठाएको मान्छे लुगा पनि फेरेका छैनन्। कहाँ गयो तिनीहरू? रुबिना, दोर्जे, दोर्जे,
हवामहे बप्पानां वैदिकर्ता त्राता भव बाबा जग दैवात श्रीपकुन्दु बाबा कृत भवे देहि वाच्यान्ति वाचन।
दोर्जे, रुबिना त छैन त।
के भन्दैछौ ममता तिमी?
हो दोर्जे, हाम्रो रुममा पनि खोजे, माथि जताततै हेरे, कहीँ पनि नभेटेर यहाँको यहाँ पनि छैनन्।
फोटो सोटो खिच्न बाहिरतिर गएको हो कि? फेरि खोइ त त्यो दिदी सुबिना पनि छैन।
त्यही त नि, के गर्ने, कहाँ खोज्ने? जाउँ बाहिर।
के गर्ने होला? के भयो हजुर? खोइ के हुनु र हजुर, भित्र त छोरी नै छैन। खोइ हजुर, यतै कतै फोटो सोटो खिच्न बाहिरतिर गयो कि?
कहाँ फोटो खिच्न आउनु, बाहिर आएको त हामीले देखाएको छैन।
कहाँ चाहिँ गयो होला त? छोरी सुबिना यहाँ आऊ त। के भयो छोरी?
बाबा, दिदी त भागी।
के भन्दैछस् त?
दिदी त पछाडि झ्यालबाट भागेर गई। मैले बोलाउँदा बोलाउँदा पनि नसुनिकन गई।
पक्कै पनि त्यो दिदी र पाउँ भएर भगाइस् होला होइन रुबिनालाई? खुब जान्ने हुनुपर्छ नि तँलाई।
होइन मम्मी, मैले भगाएको होइन, मलाई त्यस्तो केही पनि थाहा छैन।
भयो भयो, बच्चालाई नकराउ, यत्रो बच्चाको के को दोष?
होइन, तपाईँहरू त कस्तो लाज शरम नभएको मान्छे हुँदो रहेछ। यस्तो सबै मान्छे भएर यसरी धोका दिन अलिकति अप्ठ्यारो लाग्दैन? यस्तो पनि हुन्छ?
अहिले भर्खरै भित्र लुगा फेर्न पठाएको तपाईँ आफैले देखिरहनु भएको छ। अब भित्र गएपछि कहाँ गएकी हो, के गरे हो, हामीलाई त केही पनि थाहा छैन। यसमा हाम्रो के गल्ती?
मलाई अरू कुरा केही पनि थाहा छैन। हाम्रो घरको संस्कारमा बेहुलो बेहुली लिन आइसकेपछि बेहुली नलिकन जाने संस्कार छैन। हामीले बेहुली नलिकन फर्किन मिल्दैन। मलाई अरू कुरा केही पनि थाहा छैन। हामी यहीँ बसिरहन्छौँ, आफ्नो छोरी खोजेर ल्याउनुहोस्।
ममता जाउँ न, यतै कतै होला, खोजेर ल्याउँ।
छोरी,
रुबिना,
छोरी कहाँ गयो होला त त्यो? कता जाने? छोरी कहाँ गयो होला त्यो? छोरी,
कहाँ चाहिँ जानुभयो होला त?
ए रुबिना, बिजतै गराइने यो केटीले त।
छोरी,
त्यही त कहीँ पनि हुनुहुन्न, घरभरि
रुबिना,
छोरी,
जन्ती छन्।
बिजतै गराउने भयो नि यसले त।
छोरी,
रुबिना,
कहाँ गयो होला?
ए रुबिना,
छोरी, छोरी।
दाइ त्यहाँ सोधौ न,
दाइ, यता बेहुलीको भेषमा कोही आएको देख्नु भएको छ? देख्नु भएन?
जाउँ।
रुबिना,
भान्जी, भान्जी, भान्जी।
लौ न हजुर, हामीले त यताउति जताततै छोरीलाई खोज्यौँ, तर छोरीलाई कहीँ भेटाउन सकेन।
अह, यो कुरो म मान्दै मान्दिनँ। पहिला थोरै जन्ती ल्याउँ, सटाक सुटुक बिहा गरौँ भनेको त यही भएर पो रहेछ। तेरो छोरीको कोसित चक्कर चलेको थियो अथवा लभ थियो, त्यही भएर भागेर गई। तिमीहरू त अलिकति पनि इज्जत नभएको मान्छे रहेछौ। अब यत्तिकै त म कुनै पनि हालतमा जान्न। मेरो मान्छे बोलाएर भाँड भैलो गर्छु म।
त्यसै नभन्नु दाजु। त्यसो नभन्नु दाजु।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु, मेरी छुच्ची सासु। छुच्ची